जाजरकोटको नलगाडमा बाढी र पहिरोले 5 घर बगाउँदा 38 जनालाई सारियो सुरक्षित स्थानमा। जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी र पहिरोले प्रमुख राजमार्ग तथा सडक अवरुद्ध। बीपी राजमार्ग र कान्ति लोकपथमा रातिको समयमा सवारी आवागमनमा रोक। सार्वजनिक लेखा समितिमा गृह सचिव र आइजिपीमाथि भएको व्यवहारप्रति गृहमन्त्री सुधन गुरुङको आपत्ति। आरोप लगाउन पाइयो भन्दैमा चरित्र हत्या गर्न पाइँदैन। प्रतिनिधि सभाको कानुन समितिमा सांसदहरूलाई मर्यादित भाषा र व्यवहार प्रयोग गर्न सभापति समीक्षा बास्कोटाको रुलिङ। विषयान्तर नभई संवेदनशील बन्न आग्रह। जेनजी आन्दोलनका क्रममा पक्राउ परेकाहरूको मुद्दा फिर्ताबारे अध्ययन गर्न अध्ययन समिति गठन। प्रतिवेदनका आधारमा निर्णय लिइने गृह सचिवको भनाई। कारागारबाट फरार भएका 3000 भन्दा बढी कैदी पक्राउ पर्न बाँकी रहेको आइजिपी दानबहादुर कार्कीको जानकारी। फरारको खोजीका लागि एकीकृत अभिलेख प्रणाली आवश्यक रहेकोमा जोड। व्यावसायिक तथा पेसागत संस्थाभित्र राजनीतिक गतिविधि नगर्न सभामुख डिपी अर्यालको सुझाव। एयरलाइन्सको संरचनागत सुधार र पर्यटनमा विभेद अन्त्य गर्न आग्रह। दल दर्ता नगर्दै फुटे दुर्गा प्रसाई र धवल शमशेर राणा। राप्रपाका पूर्व महामन्त्री राणाद्वारा निर्वाचन आयोगमा जय नेपाल पार्टी दर्ता, चुनाव चिन्ह त्रिभुज कायम। संस्थापन इतर पक्षले गगन थापालाई सभापति स्वीकार गर्नुपर्ने सुजाता कोइरालाको भनाई। युवाहरूलाई अघि बढाउन र पार्टीभित्र एकजुट हुन आग्रह। आयात नियमित भए पनि व्यवस्थापकीय कमजोरीका कारण बजारमा ग्यासको अभाव। उपभोक्ताले सिलिन्डर सञ्चित गर्दा समस्या बढेको दावी। खगराज भट्ट सुदूरपश्चिमको मुख्यमन्त्री नियुक्त। एमालेको समर्थनमा प्रदेश प्रमुखद्वारा नियुक्ति जारी। आजै शपथ लिने तयारी। उडानकै क्रममा पाइलटले गाँजा खाएको भेटिएपछि एयर इन्डियाका सबै पाइलटको ड्रग टेस्ट अनिवार्य। फुकेटबाट दिल्ली आउँदै गरेको विमान अचानक 300 फिट तल खसेको घटनापछि कडा कदम। सरकारी सिफारिस र भिसा नपाउँदा क्यालिस्थेनिक्स खेलाडी सुनिल खड्का विश्व च्याम्पियनसिप खेल्नबाट वञ्चित। दर्ता नभएका खेलका खेलाडीलाई राज्यले बेवास्ता गरेको भन्दै प्रश्न उठ्यो। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 29 गते शुक्रबार, तदनुसार 14 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण जाजरकोटको नलगाड नगरपालिका 10 रोलीमा 5वटा घर बगेका छन्। बाढीले पृथ्वीबहादुर विक, खैते विक, नरबहादुर विक र हस्त विकको घरका साथै सुन्तली विकले सञ्चालन गर्दै आएको टिनको नास्ता पसल समेत बगाएको छ। विपदपछि ती घर टहरामा बस्दै आएका 38 जनालाई सुरक्षित स्थानमा सारिएको छ। घटनापछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली उद्धार तथा अनुगमनका लागि घटनास्थलमा खटिएको छ। बाढीका कारण अन्य क्षेत्रमा पनि क्षति भएको हुन सक्ने भन्दै सुरक्षा निकाय र स्थानीय प्रशासनले विस्तृत विवरण सङ्कलन गरिरहेका छन्। यसैबीच लगातारको वर्षाका कारण भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। सडक ठप्प भएपछि डोल्पातर्फ जाने र आउने यात्रुवाहक तथा मालवाहक सवारी साधनहरू बीच बाटोमै अलपत्र परेका छन्। स्थानीय प्रशासनले पहिरो र बाढीको जोखिम अझै रहेकाले त्यस क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। लगातारको वर्षाका कारण देशका विभिन्न जिल्लामा बाढी र पहिरोले प्रमुख राजमार्ग तथा सडक खण्डहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। नेपाल प्रहरीले सार्वजनिक गरेको विवरण अनुसार काभ्रे र सिन्धुली जोड्ने बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपाल थोक कटुन्जे बेसी सडक खण्डमा बाढीको जोखिमका कारण बेलुका 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै मकवानपुरको कान्ति लोकपथमा पनि बेलुका 5 बजेदेखि बिहान 5 बजेसम्म यातायात बन्द गरिएको छ। पहिरोका कारण सिन्धुपाल्चोकको अरनिको राजमार्गका विभिन्न स्थान, रसुवाको त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक र रुकुम पूर्व तथा लमजुङ स्थित मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा ठप्प भएका छन्। यसैगरी म्याग्दीको बेनी जोमसोम सडक, लमजुङको बेसी सहर मनाङ सडक, भेरी करिडोरको जाजरकोट डोल्पा सडक खण्डमा पहिरो खस्दा आवतजावत ठप्प भएको प्रहरीले जनाएको छ। इलामको राजदुवाली स्थित मेची राजमार्ग हिलोका कारण अवरुद्ध भए पनि त्यहाँ वैकल्पिक मार्ग सञ्चालनमा ल्याइएको छ। जोखिमयुक्त क्षेत्रमा यात्रा गर्दा पूर्व सावधानी अपनाउन र प्रहरीको सूचना पालना गर्न आग्रह गरिएको छ।
गृहमन्त्री सुदन गुरुङले सार्वजनिक लेखा समितिमा गृह सचिव राजकुमार श्रेष्ठ र प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि भएको व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले लेखा समितिमा आफ्ना अधिकारीहरूमाथि गरिएको व्यवहार राम्रो नभएको भन्दै आपत्ति जनाएका हुन्। आफ्नो अनुपस्थितिमा गृह सचिव र आइजिपीलाई गरिएको व्यवहारले मन्त्रालय खुसी नरहेको स्पष्ट पार्दै मन्त्री गुरुङले केवल उजुरीका भरमा न्यायाधीश बन्न नमिल्ने र आरोप लगाउन पाइयो भन्दैमा कसैको चरित्र हत्या गर्न नपाइने बताए। आइजिपी र गृह सचिव गृह मन्त्रालयको निर्देशनमा दिनरात खटिएर काम गरिरहेको भन्दै उहाँले उहाँहरूको कामको आफू स्वयं प्रत्यक्षदर्शी रहेको उल्लेख गर्नुभयो। लेखा समितिको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले गृह सचिव र आइजिपीमाथि गरेको व्यवहारलाई लिएर चौतर्फी आलोचना भइरहेका बेला गृहमन्त्रीको यस्तो अभिव्यक्ति आएको हो। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा सांसदहरूले धारणा राख्दा मर्यादित भाषा र उचित व्यवहार प्रयोग गर्नुपर्ने भएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति समीक्षा बास्कोटाले समितिमा बोल्दा मर्यादित भाषा र शील स्वभाव कायम राख्न सदस्यहरूलाई रुलिङ गरेकी हुन्। पछिल्लो समय संसदीय समितिहरूमा आमन्त्रित व्यक्तिहरूमाथि तीखो टिप्पणी गर्ने, अमर्यादित बहस हुने र विषयान्तर हुने क्रम बढेको भन्दै आलोचना भइरहेका बेला सभापति बास्कोटाले यस्तो निर्देशन दिएकी हुन्। बैठकमा बोल्दै सभापति बास्कोटाले समितिमा आमन्त्रित गरिने व्यक्तिहरू कुनै न कुनै निकाय वा सङ्गठनका प्रमुख रहेकाले उनीहरूप्रति प्रयोग गरिने शब्द र व्यवहारलाई आम नागरिकले नियालिरहेको बताइन्। त्यसैले विषयान्तर नभई मर्यादित र संवेदनशील भएर आफ्ना विषय उठान गर्न उनले माननीय सदस्यहरू तथा आमन्त्रित व्यक्तिहरूलाई आग्रह गरेकी छन्। शुक्रबारको बैठकमा विभिन्न कारागार, हिरासत र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बालबालिकाहरूको मानवाधिकारको अवस्थाबारे तयार पारिएका उपसमितिका प्रतिवेदनमाथि छलफल भइरहेको छ। सरकारले जेनजी आन्दोलनका क्रममा संलग्न भई पक्राउ परेका व्यक्तिहरूको मुद्दा फिर्ता लिने विषयमा अध्ययन सुरु गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा गृह सचिव राजकुमार श्रेष्ठले जानकारी दिएका हुन्। बैठकमा समिति सभापति समीक्षा बास्कोटाले आन्दोलनका क्रममा भएका सहमति र पक्राउ परेकाहरूको वर्तमान अवस्थाबारे जिज्ञासा राखेकी थिइन्। जवाफमा गृह सचिव श्रेष्ठले जेनजी आन्दोलनका क्रममा भएका सहमति र पक्राउ परेकाहरूको सन्दर्भमा छुट्टै समिति गठन गरेर अध्ययन भइरहेको स्पष्ट पारे। उनका अनुसार आन्दोलनका क्रममा कति मुद्दा दर्ता भएका छन्, तिनको अवस्था के कस्तो छ र कानुनी रूपमा ती मुद्दा कसरी फिर्ता लिन सकिन्छ भन्ने विषयमा अध्ययन गरी प्रतिवेदन तयार पारिँदैछ। अध्ययन समितिले तयार पारेको प्रतिवेदन र सिफारिसका आधारमा मात्रै सरकारले मुद्दा फिर्ता सम्बन्धी आवश्यक निर्णय लिने गृह सचिव श्रेष्ठले बताए। विभिन्न कारागारबाट फरार भएका 13,589 जना कैदीबन्दीमध्ये 3,000 भन्दा बढी अझै पक्राउ पर्न बाँकी रहेको प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै आइजिपी कार्कीले यस्तो जानकारी गराएका हुन्। उनका अनुसार जेनजी आन्दोलनका क्रममा फरार भएका 682 जनासहित 3,000 भन्दा बढी फरार कैदीहरू अझै प्रहरीको नियन्त्रणमा बाहिर रहेका छन्। तीमध्ये कतिपय स्वदेशमा र कतिपय विदेशमा लुकीछिपी बसिरहेको प्रहरीको भनाइ छ। आइजिपी कार्कीले वन सम्पत्ति शुद्धिकरण, राजस्व अख्तियार तथा वैदेशिक रोजगार विभाग जस्ता निकायहरूले चलाउने मुद्दाको विवरण समयमै प्रहरीको केन्द्रीय अभिलेख प्रणाली CRS मा नआउँदा फरार व्यक्तिको खोजीमा समस्या भइरहेको बताए। उनले फरार अभियुक्तको सङ्ख्या घटाउन र सुरक्षा व्यवस्था चुस्त बनाउन सबै सरकारी निकायका मुद्दा तथा अभियुक्त सम्बन्धी विवरण प्रहरीको एकीकृत अभिलेख प्रणालीमा जोड्नुपर्नेमा जोड दिए। सभामुख डीपी अर्यालले व्यावसायिक तथा पेसागत सङ्घ संस्थाप्रति राजनैतिक गतिविधि नगर्न सुझाव दिएका छन्। Nepal Association of Tour and Travels Agents नाटाको 59औं साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुख अर्यालले पर्यटन व्यवसायीहरूलाई आन्तरिक द्वन्द्व र राजनैतिक स्वार्थभन्दा माथि उठेर व्यवसाय प्रवर्धनमा केन्द्रित हुन आग्रह गरे। सभामुख अर्यालले पर्यटक सुरक्षालाई प्राथमिकता दिँदै काठमाडौँमा व्यवस्थित पर्यटक बस पार्क निर्माण गर्नुपर्नेमा जोड दिए। साथै आगामी 50 वर्षलाई दृष्टिगत गरी दीर्घकालीन सोचका साथ पर्यटन सम्बन्धी विधेयक निर्माण गर्नुपर्ने र नेपाल एयरलाइन्सलाई प्रतिस्पर्धी बनाउन यसको संरचनागत सुधार अपरिहार्य रहेको उनको भनाइ थियो।
पर्यटन क्षेत्रमा नेपाली र विदेशी पर्यटकबीच हवाई टिकट तथा सेवा सुविधामा गरिने विभेदको अन्त्य हुनुपर्नेमा जोड दिँदै सभामुख अर्यालले नाथमलाई दक्ष जनशक्ति उत्पादन गर्ने बलियो संस्थाका रूपमा विकास गर्नुपर्ने बताए। पोखरा, भैरहवा र निजगढ विमानस्थलको प्रभावकारी सञ्चालनबारे गम्भीर बहसको आवश्यकता औँल्याउँदै उनले वर्तमान सरकारलाई सुशासन कायम गर्न मुलुकलाई समृद्ध बनाउने स्पष्ट म्यान्डेट प्राप्त भएकाले अब असफल हुने छुट नरहेको स्पष्ट पारे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री डाक्टर धवल शमशेर राणाले निर्वाचन आयोगमा नयाँ राजनीतिक दल दर्ता गराएका छन्। राणाले आफ्नो नेतृत्वमा 79 जना केन्द्रीय सदस्य रहने गरी निर्वाचन आयोगमा जय नेपाल पार्टी दर्ता गराएका हुन्। नयाँ गठित पार्टीको चुनाव चिन्ह त्रिभुज राखिएको छ भने पार्टीको झण्डामा सेतो रङभित्र त्रिभुज चिन्ह रहने व्यवस्था गरिएको छ। यसअघि मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईसँग मिलेर नयाँ दल दर्ता गर्ने चर्चा रहे पनि अन्तत प्रसाईको संलग्नता बिना नै राणाले दल दर्ता गराएका हुन्। शक्ति बाँडफाँडका विषयमा अन्तिम समयमा सहमति जुट्न नसकेपछि दुई नेताहरूबीच सहकार्य हुन नसकेको र डाक्टर धवल शमशेर राणाले आफ्नो नेतृत्वमा नयाँ दल दर्ता प्रक्रिया अघि बढाएको बताइएको छ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सुजाता कोइरालाले संस्थापन इतर पक्षले पार्टी सभापतिमा गगन थापालाई स्वीकार गरेर अघि बढ्नुपर्ने बताएकी छन्। केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा बोल्दै नेत्री कोइरालाले सभापति थापाले काङ्ग्रेसलाई सही ढङ्गले हाँक्न सक्ने र युवाहरूलाई पार्टीमा जोड्दै लगेको बताएकी हुन्। इतर पक्षले जिद्दी र अहङ्कार नगरी थापालाई सभापतिका रूपमा स्वीकार गरेर एकजुट हुनुपर्नेमा उनले जोड दिइन्। पदका लागि पार्टीभित्र विवाद गर्नु भन्दा युवाहरूलाई विश्वास गरेर अघि बढाउनु पर्ने र पुराना नेताहरू अभिभावक बनेर बस्नुपर्ने उनको भनाइ थियो। सुजाताले केन्द्रीय समितिमा यस्तो धारणा राखिरहँदा कोइराला परिवारकै दुई नेता शशाङ्क कोइराला र शेखर कोइराला भने संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलामा सहभागी छन्। तथापि सुजाताले भने गगन थापाको नेतृत्वमा काङ्ग्रेसले राम्रो काम गरिरहेको दावी गर्दै सबै मिलेर अघि बढे मात्रै पार्टी एकता कायम हुने स्पष्ट पारिन्। भारतबाट ग्यास आयात नियमित भइरहे पनि आन्तरिक व्यवस्थापनमा कमजोरी हुँदा बजारमा खाना पकाउने ग्यासको अभाव कायमै देखिएको छ। असार र साउन महिनामा मात्रै 85,000 टनभन्दा बढी ग्यास भित्रिँदा समेत उपभोक्ताहरू सजिलै ग्यास नपाएर घन्टौँ लाइन बस्न बाध्य भएका छन्। नेपाल आयल निगम, उद्योग मन्त्रालय र ग्यास उद्योगीहरूले भने ग्यासको अभाव हुनुमा व्यवस्थापनभन्दा पनि उपभोक्ताले गरेको अत्याधिक सञ्चितलाई दोष दिएका छन्। गत फागुनमा पश्चिम एसियामा जारी द्वन्द्वका कारण आपूर्ति प्रभावित भएपछि निगमले 4 महिनासम्म आधा सिलिन्डर ग्यास बिक्री गरेको थियो। तर 31 असारदेखि भरी सिलिन्डर वितरण गर्ने निर्णय गरेपछि एकाएक माग बढेर बजारमा अभाव सिर्जना भएको निगमको भनाइ छ। निगमका कार्यकारी निर्देशक नागेन्द्र शाहले ग्यास आपूर्ति नियमित भइरहेकाले केही दिनभित्रै बजार सहज हुने दावी गरेका छन्। यसैबीच नेपालमा 1 करोड 44 लाखभन्दा बढी सिलिन्डर रहे पनि घरायसी उपभोक्ता वा होटलहरूले कति सिलिन्डर राख्न पाउने भन्ने नीतिगत व्यवस्था नहुँदा पटक पटक यस्तो समस्या दोहोरिने गरेको विक्रेताहरू बताउँछन्। नेकपा संसदीय दलका नेता खगराज भट्ट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नियुक्त भएका छन्। यसअघि मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख नाजिर मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम भट्टलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। प्रदेश प्रमुखले बहुमत दाबीका लागि दिएको समयसीमाभित्र नेकपा एमालेको समर्थनमा भट्टले मुख्यमन्त्रीका लागि दाबी पेश गरेका थिए। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 सांसद आवश्यक पर्नेमा भट्टलाई नेकपाका 20 र एमालेका 11 गरी 31 जना सांसदको समर्थन रहेको छ। काङ्ग्रेस र एमाले बीचको गठबन्धन टुटेपछि बनेको नयाँ राजनीतिक समीकरण अनुसार सुदूरपश्चिममा नेकपाले सरकारको नेतृत्व गर्ने सहमति भएको थियो। सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालमा पाँचौं मुख्यमन्त्रीका रूपमा नियुक्त भएका भट्टले शुक्रबार दिउँसो नै पद तथा गोपनीयताको शपथ लिने तालिका छ। मुख्यमन्त्री नियुक्त भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै भट्टले आफूले सकेसम्म राम्रो काम गर्ने तर गलत काम कहिले नगर्ने प्रतिबद्धता जनाएका छन्। भारतीय विमान सेवा कम्पनी एयर इन्डियाले आफ्ना सम्पूर्ण पाइलटहरूको अनिवार्य लागु औषध परीक्षण ड्रग टेस्ट गर्ने भएको छ। उडानकै क्रममा वरिष्ठ पाइलटले गाँजा सेवन गरेको पुष्टि भएपछि कम्पनीले यो कडा कदम चालेको हो। गत अगस्त 4 मा थाइल्यान्डको फुकेटबाट नयाँ दिल्लीका लागि उडेको एयर इन्डियाको एयरबस विमान उडान भरेको केही मिनेटमै आकाशमा अचानक 300 फिट तल खसेको थियो। उक्त गम्भीर घटनाका कारण विमानभित्र रहेका 17 जना यात्रु तथा चालक दलका सदस्यहरू घाइते भएका थिए। घटनाको प्रारम्भिक अनुसन्धानका क्रममा विमानका मुख्य पाइलटले गाँजा सेवन गरेको पुष्टि भएको छ। अनुसन्धान पूरा नभएसम्मका लागि उडानमा रहेका दुवै पाइलटलाई निलम्बन गरिएको छ। यसअघि उड्डयन नियमअनुसार 10% पाइलटहरूको मात्रै आकस्मिक रूपमा ड्रग टेस्ट गर्ने प्रावधान रहेको थियो। तर यो घटनापछि एयर इन्डिया र यसको सहायक बजेट कम्पनी एयर इन्डिया एक्सप्रेसका सम्पूर्ण पाइलटहरूको अनिवार्य परीक्षण गरिने भएको छ। पाइलटहरूले प्रतिबन्धित लागु पदार्थ वा औषधि सेवन गरे नगरेको जाँच एकाडेमी, ब्रिफिङ सेन्टर तथा तालिमकै क्रममा गरिनेछ। यात्रुको सुरक्षामा कुनै सम्झौता नगर्ने स्पष्ट पार्दै एयर इन्डियाले यो कदम उडान सुरक्षा र उच्च व्यावसायिकतातर्फको प्रतिबद्धता भएको जनाएको छ। यस घटनाको अनुसन्धान भारतीय उड्डयन अधिकारीहरू, विमान निर्माता कम्पनी एयरबस र फ्रान्सको उड्डयन सुरक्षा एजेन्सीले संयुक्त रूपमा गरिरहेका छन्। नेपाली क्यालिस्थेनिक्स खेलाडी सुनिल खड्काले भिसा अस्वीकृत भएपछि लाटभियामा आयोजना भइरहेको क्यालिस्थेनिक्स विश्व च्याम्पियनसिपमा सहभागिता जनाउने अवसर गुमाएका छन्। खेल राष्ट्रिय संरचनामा दर्ता नहुँदा सरकारी सिफारिस नपाएपछि उनले यो मौका गुमाउनु परेको हो। राष्ट्रिय छनौट प्रतियोगिता मार्फत पुरुष एन्ड्युरेन्स विधामा पहिलो हुँदै सुनिल अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गर्न चयन भएका थिए। अगस्त 12 देखि लातभियामा सुरु भएको च्याम्पियनसिपका लागि अन्य खेलाडीले कागजात अभावमा आवेदन नै दिन सकेनन् भने सुनिलको प्रक्रिया अघि बढेको थियो। तर क्यालिस्थेनिक्स खेल नेपाल ओलम्पिक कमिटी NOC र राष्ट्रिय खेलकुद परिषदमा दर्ता नभएका कारण उनले आधिकारिक सरकारी सिफारिस र पत्र पाउन सकेनन्। भिसा अन्तर्वार्ताका क्रममा नेपाल फर्किने आधार पर्याप्त नदेखिएको नन रिटर्निङ डाउट कारण देखाउँदै उनको भिसा आवेदन अस्वीकार गरिएको हो। गिनिज वर्ल्ड रेकर्ड होल्डर समेत रहेका सुनिलले व्यक्तिगत रूपमा नभई राष्ट्रिय छनौट जितेर देशको प्रतिनिधित्व गर्न जान लागेका खेलाडीका लागि सरकारले न्यूनतम संस्थागत सहयोग वा वैकल्पिक पत्रको व्यवस्था गरिदिनुपर्ने बताएका छन्। नेपालमा नयाँ नयाँ खेलहरूको क्रेज र अन्तर्राष्ट्रिय सहभागिता बढ्दै जाँदा दर्ता नभएका खेलका खेलाडीहरूले यस्तै प्रशासनिक शास्ति खेप्नु परिरहेको छ। राष्ट्रिय टोलीमा छनौट भएर पनि भिसा नपाएर रोकिनुपर्ने यो घटनाले दर्ता नभएका खेलका खेलाडीबाट राष्ट्रिय टोलीमा छनौट भएर पनि भिसा नपाएर रोकिनुपर्ने यो घटनाले दर्ता नभएका खेलका खेलाडीका लागि राज्यको स्पष्ट नीति र वैकल्पिक संयन्त्रको आवश्यकतालाई पुनः उजागर गरेको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।